कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
नेपालको सुदूरपश्चिम प्रदेश अन्तर्गत 9 जिल्ला मध्ये छुट्टै महत्व दार्चुला जिल्लाको छ। भारत र चीनको सिमानासँगै जोडिएको यस जिल्लामा केही समथर उब्जाउ फाँटहरू छन्। देशकै दुर्गम मानिने यो क्षेत्रमा कृषिको सम्भावना कम हुँदाहुँदै पनि मल्लिकार्जुन गाउँपालिका 8 शङ्खरापुर बस्तीका 25 वर्षीय युवा कृषक अनिल लाेहार भने एकीकृत खेती प्रणालीलाई अगाडि बढाउने लक्ष्यका साथ व्यावसायिक तरकारी खेती गरिरहनु भएको छ। अहिले उहाँले 10 रोपनी जमिनमा श्री सिद्धार्थ कृषि तथा पशुपक्षी पालन नामक फर्म 2078 सालदेखि सञ्चालनमा लिएर आउनु भएको छ।
अहिले फर्सी लगाएको छौँ, अनि भन्टा, गोलभेडा, अनि यो काउली, फुलकाउली, बन्दा रायोहरू। यो फर्सी लगाएको अहिले यो माघको पहिलो हप्ता लगाएको, अहिले 2 महिना जति भयो सर। 1 महिनाभित्र तयार भएर सकिन्छ सर। अब यो लगभग लगभग सुरु भइसक्यो फल्न। त्यो अन्ना 303 भनेर थियो प्याकेटमा, हामीले उता एग्रोभेटबाट ल्याएको। यो अन्ना 101, योलाई चाहिँ फर्सी कद्दु, त्यसलाई पनि कद्दु नै भन्छ, तर त्यसलाई डल्ले कद्दु भनिन्छ, यसलाई चाहिँ लाम्चो कद्दु। यो पनि माघकै महिना हो। यो टनेलमा अहिले सुरुवाती फर्सी मात्र लगाएको, योभन्दा एक लट अगाडि ब्रोकाउली निकालेको। अब फर्सीपछि गोलभेडा, गोलभेडा तपाईँको जेठ असारको महिना, तपाईँको प्रति बोट 4 देखि 5 किलो, 80 बोटसम्म लाग्छ, लगभग 20,000। फर्सी पनि हाराहारीमा 20,000 पुग्छ। एक वर्षमा एउटा टनेलबाट 3 लट निकाल्न सकिन्छ, 60,000। लगानी तपाईँको त्यसको 40%, 60% आम्दानी हुन्छ। अहिले चाहिँ यो चाहिँ काउली, यो यसको जात चाहिँ स्नो क्राउन। यसको विशेषता अहिले हाम्रो यहाँतिर यो काउली चाहिँ 12 महिना भइरहने तरकारी हो। यो रोपेको 2 महिना जति भयो यसको पनि। अब यो नि लगभग लगभग फल निस्किन लाग्यो, अनि ठिक ठिकै छ भन्नु पऱ्यो। अहिले यो फेरि हामीले पठाउने पनि यता नजिक विद्यालयमा, विद्यालय दिवाखाजामा। यो उत्पादन अहिले यसमा चाहिँ 500 बोट छ। 500 बोटमा अब प्रति बोट 1 केजीसम्म त आउँछ, 1 केजी नआए नि आधी किलोसम्म भन्नु, 2-2.5 क्विन्टल। यसको तपाईँको टोटल क्षेत्रफल अहिले 5 रोपनी छ। अब आउँदो वर्षदेखि बढाउने प्रक्रियामा छ। हामी लगभग 10-15 रोपनीसम्म बनाउँदैछौँ, तलतिर थप्दैछौँ। यो चाहिँ हामी फुलकाउली चाहिँ 3 चोटि लगाउँछौँ यो वर्षमा, जुन महिना नै भइरहन्छ, यो कन्टिन्यू चलिरहन्छ। चिजहरू 2 चोटि 3 चोटि। आम्दानी ठिक ठिकै हुन्छ यसबाट। अब तपाईँको अहिले त अफ सिजनको रेट 50-60सम्म पुग्छ, सिजन आयो भने 20-30 रुपियाँ हुन्छ, ठिक ठिकै हुन्छ। यो मल्चिङ चाहिँ हामीले कृषि ज्ञान केन्द्रबाट तालिम पनि लिएको थिएँ, अनि यसको प्रविधि नै हामीले एकचोटि तपाईँ ज्ञान केन्द्रबाट नै हामीले फिल्डमा लगेर प्रयोग पनि गरेर दिनुभएको थियो, अनि ज्ञान केन्द्रको सहयोगमा यो मल्चिङ पनि। मल्चिङमा उत्पादन तपाईँको धेरै नै छ, चिस्यान भइरहन्छ, अनि गोडमेल गर्नुपर्ने समस्या भएन, कम सिँचाइमा पनि उत्पादन हुन्छ। यो चाहिँ तपाईँको पोली हाउसभित्र मैले अहिले मेनमा चाहिँ भेडे खुर्सानी रोपिरहेको छु। यसको भित्र भेडे खुर्सानी चाहिँ क्यालिफोर्निया जातको हो। अनि त्यसपछि बिचबिचमा खाली ठाउँ ओगटेको ठाउँलाई केही दिनको लागि भनेर हामीले हरियो साग पनि लगाइरहन्छौँ बिचबिचमा। अनि यसमा चाहिँ थोपा सिँचाइ छ, हामी ड्रमबाट पानीहरू प्रयोग गर्छौँ। तपाईँको दिनको एकचोटि हामी थोपा सिँचाइ प्रयोग गरिरहन्छौँ। अनि भेडे खुर्सानीलाई चाहिँ चिस्यान धेरै नै चाहिने भएर अलि सिँचाइ गरिरहनुपर्छ। भेडे खुर्सानी चाहिँ यहाँ राम्रो उत्पादन हुन्छ, तपाईँको टनेल बाहिर भन्दा पनि टनेलभित्र उत्पादन हुन्छ। अबको 2 महिना टाइम चाहिँ लाग्छ सुरु सुरुमा, टाइम लागेपछि एक बोटमा 7 देखि 8 किलोसम्म फल्छ एक बोटमा। भेडे खुर्सानी चाहिँ तपाईँको सबभन्दा राम्रो फल्ने भनेको नै यो क्षेत्रमा भेडे खुर्सानी हो। भेडे खुर्सानीको तपाईँको 60-70 जान्छ, त्योभन्दा तल हुँदैन भेडे खुर्सानी। यो चाहिँ अहिले यसको क्षेत्रफल भनेको 6-12, 6 मिटर चौडाइ 12 मिटर लम्बाइ छ। यस्तो दुईवटा टनेलहरूमा गरिरहेछौँ। अब यसलाई ओपनमा पनि गर्ने हामी लगभग 5-7 हजार बोट बाहिर पनि लगाउने यो गाउँबाली रेडी भइसकेपछि। यो चाहिँ भर्मी कम्पोस्ट गड्यौली मलको लागि हो। यो चाहिँ खास के को किन बनाएको भन्दा मैले हाम्रो बारीभित्र अब घाँसपातहरू तपाईँको पात पतिङ्गरहरू धेरै नै बेस्ट हुने हुन्छ हाम्रो।
त्यसलाई त्यो हरियो घाँसपातहरू जम्मा गरेर अनि अलिअलि मल मिक्स गरेर त्यसलाई खाल्टोमा कुहाउने, कुहाएर फेरि त्यो गड्यौला लिएर त्यसलाई मिक्स गरेर खुवाएर हामीले मल बनाउनलाई हो खास सुरुवात हो। अहिले पहिला हामीले चितवनतिर प्रयोग गरिन्थ्यो सर, यतातिर हामीले प्रयोग गरेको थिएन। यतातिर यो एरियामा नै नयाँ नौलो हो सर। यो ज्ञान केन्द्रले यो चाहिँ तपाईँको अहिले यो बनाउनलाई चाहिँ पुरै संरचना नै दिएको हो, तर अनुदानमा दिएको हो। अहिले तपाईँको 3-3.5 किलो लिएर छोडेछौँ हजुर। अनि त्यो चाहिँ अब पछि बिस्तारै बिस्तारै आफै बढ्दै जान्छ, यो पछि किन्नु पर्दैन। लगभग योलाई 15-20 दिन भएको छ सर, धेरै भएको। अहिलेसम्म उत्पादन निस्क्यो भने सुरुको लट हो यो।
12 वर्षको कलिले अवस्थामा परिवारको आर्थिक अवस्था कमजोर भएको आभास भएर भारतकै फूल खेतीमा कामदारका रूपमा व्यवहार सम्हाल्न थाल्नुभयो। अनुभव बटुलेकै 6 वर्षमा नेपालमै हाइटेक फार्म बनाउने कम्पनीमा hi tech green house structure बनाउँदै गर्ने क्रम पश्चात उहाँको नेपाली कृषि यात्रामा पाइला टेक्ने सुरुवाती चरण बन्यो।
यो म पहिला 12 वर्षको उमेरको छँदाखेरि मलाई चाहिँ के रहर लाग्यो भने अब यो देशमा बसेर नि केही हुनेवाला छैन, अब पढाइसढाइ नि गर्नलाई आर्थिक कमजोरी थियो घरबाट। म चाहिँ इन्डियातिर गएँ। इन्डियातिर गएर मैले त्यहाँ तपाईँको 6 वर्ष कन्टिन्यू फुलमा काम गरेँ। यो तपाईँको फुल खेती गर्थेँ। फुल खेती गरिसकेपछि फेरि हामीलाई एउटा ठेकेदारले नेपाल बोलायो, काठमाडौँ चितवन बोलायो। चितवनबाट हामीलाई यो हाइटेक प्रविधिको टनेलहरू बनाउने काम थियो। हामी टनेलहरू बनाए, तपाईँको नेपालको 75 जिल्लामा बनाए, मनाङ मुस्ताङ छोडेर हिमाल पारीको जिल्ला। अनि त्यहाँबाट पछि हामीले उता राम्रै अनि सबै अनुभव भयो, हामीले सबै ठाउँमा देख्यो। अब तराईदेखि पहाड उच्च हिमालसम्मको किसानहरूलाई आफ्नो आफ्नो तरिकाले देख्यो। अनि हामीले पनि सम्भव छ हाम्रो आफैले गर्दा केही आफैले गरे राम्रो होला कि भनेर आँट गरेको। ठिक्क बिचमा हामीले कोरोना आयो, लकडाउनले चाहिँ उता काम पनि बन्द भयो। अनि त्यसपछि बाध्यता परेर फेरि यतैतिर आफ्नै सुरुवात गरेको। सुरुमा गर्दाखेरि मेरो एउटा टनेलमा थियो, त्यो टनेल पनि फेरि माथि नै थियो, भिरमा थियो। अनि त्यसपछि मैले त्यहाँ सुरुमा गोलीभेडा लगाएको, मनिषा जातको गोलीभेडा। त्यति बेला तपाईँको लकडाउनको अन्तिम अन्तिम चरण थियो, रेट पनि राम्रै पाएँ मैले। यहाँबाट डोकोमा बोकेर तपाईँको जोलजिबी लगेँ, त्यहाँ 200 रुपियाँ किलोसम्म गोलीभेडा बेचेँ। अनि त्यसपछि अब केही त हुने जस्तो छ, यसैमा कृषि नै राम्रो छ भनेर फेरि बिस्तारै बिस्तारै थप्दै गएको। अनि मैले चाहिँ यहाँ जग्गा भाडामा लिने बित्तिकै हाम्रो एउटा ज्ञान केन्द्रको प्रकाश सर हुनुहुन्थ्यो, प्रकाश पन्त सर, उहाँले चाहिँ मलाई अति विपन्न तथा सीमान्तकृत वर्गमा हालेर 50,000को अनुदान सहयोग गर्नुभएको थियो यो वाला टनेल। अनि त्यसपछि यो टनेल बनाएर मैले बिस्तारै बिस्तारै गर्दै गएको, अहिले 2 वर्षभित्र चाहिँ यो एरिया बनाएको।
उहाँलाई कृषि ज्ञान केन्द्रबाट पनि सेवा सुविधाहरू प्राप्त भएको छ। राज्यको अभिन्न अङ्गका रूपमा कृषि ज्ञान केन्द्र दार्चुलाले एक अभिभावकका रूपमा भूमिका निर्वाह गर्दै आएको कृषि ज्ञान केन्द्र दार्चुलाका प्रमुख सिद्धराज उपाध्याय बताउनुहुन्छ।
यो फार्मको स्थापना गर्ने बेलादेखि नै हामीले विभिन्न प्रकारका सहयोग गरिरहेका छौँ र उहाँलाई चाहिँ उहाँको आत्मबल बढाउने, उहाँहरूको खर्च लागत घटाउने खालका विभिन्न क्रियाकलापहरूमा हामीले चाहिँ हाम्रो ज्ञान केन्द्रबाट सक्दो सहयोग उहाँहरूलाई गरिरहेका छौँ। र सुरुवाती चरणमा उहाँले चाहिँ एउटा पोली हाउस टनेल बनाउनु भएको थियो, त्यहाँबाट उहाँहरूले चाहिँ सुरुवात गर्नुभएको हो। त्यसपछि क्रमशः हामीले पनि उहाँहरूलाई चाहिने आवश्यकताको आधारमा उहाँहरूसँग समन्वय गरेर के कस्ता सहयोगहरू आगामी दिनमा चाहिँ आवश्यक हुन्छन् ती सहयोगहरू क्रमशः बढाउँदै लगेर उहाँलाई चाहिँ एउटा राम्रो एउटा चाहिँ व्यावसायिक फार्म बनाउनलाई चाहिँ हामीले सहयोग गरिरहेका छौँ। र अहिले चाहिँ भन्नुपर्दा उहाँलाई चाहिँ हामीले पोली हाउस, नेट हाउस र सिँचाइका केही सामग्रीहरू यसै गरेर यो वर्ष चाहिँ उहाँहरूलाई एउटा चाहिँ भर्मी कम्पोस्ट, एउटा चाहिँ यो गड्यौला मलको चाहिँ सानो चाहिँ संरचना पनि हामीले बनाइदिएका छौँ। र अब हामीले चाहिँ हाम्रो उद्देश्य के छ भन्दाखेरि उहाँको चाहिँ एउटा एकीकृत फार्म बनोस्, जो फार्ममा चाहिँ विभिन्न सिजन अनुसार विभिन्न प्रकारका चाहिँ तरकारीहरू, विशेष गरेर चाहिँ तरकारीहरू चाहिँ प्राप्त गर्न सकियोस्। र अब यो हाम्रो यो मालिकार्जुन गाउँपालिका पनि कस्तो बेल्ट छ भन्दाखेरि यहाँ चाहिँ हामीले विभिन्न अफ सिजन बेमौसमी प्रकारका चाहिँ तरकारीहरू पनि उत्पादन गर्न सकिने यहाँको भौगोलिक वातावरण छ र विभिन्न प्रकारका बेमौसमी तरकारीहरू पनि उहाँले चाहिँ उत्पादन गर्दै जाउन् भन्ने हो। र अर्को कुरा यो जुन क्षेत्र छ यो चाहिँ अलिकति रोडको एसिस भएको एरिया पनि हो। यहाँ चाहिँ नजिकै दुईवटा ठुला बजारहरू छन्, एउटा गोकुलेश्वर बजार छ भनेपछि अर्को चाहिँ दार्चुलाको खलङ्गा बजार पनि यहाँ नजिकै रहेको छ। त्यो बजारमा पनि जुन भारतबाट आउने गरेको, बाहिरबाट आउने गरेको तरकारी चाहिँ केही रोक्न सकिन्छ भन्ने किसिमले पनि हामीले चाहिँ उहाँलाई चाहिँ विभिन्न सुझावहरू दिइरहेका छौँ। र अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम हाम्रो दार्चुला जिल्लाभरि लागू भएको चाहिँ अहिले दिवा खाजा, विद्यालयमा दिवा खाजा कार्यक्रम छ। त्यो खाजा कार्यक्रममा पनि हामीले चाहिँ यहीँको लोकल प्रोडक्ट नै त्यो चाहिँ खाजा कार्यक्रममा समावेश गर्नुपर्छ भनेर हामी र त्यसपछि स्थानीय तह र केही सङ्घ संस्थाहरू पनि हामी एकदमै कोअर्डिनेसन गरेर लागेका छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ के फाइदा देखिराखेका छौँ भन्दाखेरि हाम्रो लोकल प्रोडक्ट हाम्रो चाहिँ लोकल विद्यालयमा नै गएको छ, किसानहरूले पनि केही आम्दानी गरेका छन् र अब हाम्रो विद्यालयलाई पनि सजिलो भएको छ। धेरै टाढाबाट ढुवानी गरेर चाहिँ तरकारी फलफुल ल्याउनु परेको छैन, एकदम फ्रेस तरकारी विद्यालयमा रहेका चाहिँ विद्यार्थीहरूले चाहिँ खान पाएका छन्। यसै गरेर चाहिँ हामीले विभिन्न प्रकारका चाहिँ उहाँहरूसँग कोअर्डिनेसन गरेर र अर्को महत्त्वपूर्ण कुरा अब अनुदान मात्रले पनि नहुँदो रहेछ किसानलाई भन्ने चाहिँ हाम्रो सोच छ। उहाँहरूलाई चाहिँ एउटा प्राविधिक नलेज पनि हामीले दिनुपर्छ, उहाँहरूलाई प्राविधिक रूपमा पनि अलिकति सक्षम बनाउनुपर्छ भनेर उहाँहरूलाई विभिन्न चाहिँ हामीले अवसर विभिन्न तालिमहरूमा सहभागी गराइराखेका छौँ। हाम्रै ज्ञान केन्द्रमा पनि हामीले चाहिँ सक्दो विज्ञहरूलाई बोलाएर के कस्तो प्रविधिहरू चाहिँ यो क्षेत्रमा चाहिँ अवलम्बन गर्न सकिन्छ, के कस्तो नयाँ टेक्नोलोजीहरू चाहिँ दिन सकिन्छ। अब अहिले चाहिँ एक दुईवटा हामीसँग समस्या रहेका छन्, जस्तै जलवायु अनुकूलन प्रविधिहरू चाहिँ हामीले अवलम्बन गर्नुपर्नेछ। अब त्यसले गर्दाखेरि हामीले यहाँ उपयुक्त हुने के कस्ता प्रविधिहरू हुन सक्छन्, जस्तै पोली हाउस, मल्चिङ, थोपा सिँचाइ लगायत अर्को कुरा। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अब हामीले पनि बिस्तारै एउटा मोडेल के अपनाउँदै एउटा चाहिँ हाम्रो ज्ञान केन्द्रको सोच के रहेको छ भन्दाखेरि बिस्तारै हामीले चाहिँ विषादी र रासायनिक मललाई चाहिँ मुक्त गर्नुपर्छ हाम्रो खेत फार्मलाई। किन भनेपछि हाम्रो चाहिँ यो हिमाली जिल्ला हो, हामीलाई चाहिँ यहाँ विषादी र रासायनिक मल ल्याउन हामीलाई एकदमै धेरै खर्च लाग्छ। र अर्को कुरा हाम्रो देशसँग चाहिँ त्यस्तो धेरै रासायनिक मलको फ्याक्ट्री पनि छैन, हामीले विदेशबाट ल्याउनु पर्ने हुनाले हामीले किन चाहिँ यहाँ प्राङ्गारिक मल उत्पादन चाहिँ गर्नुपर्छ भन्ने कन्सेप्टले पनि हामी लागेका छौँ। र आगामी दिनमा चाहिँ हामीले हाम्रा दार्चुला यो जिल्लामा चाहिँ जति पनि हाम्रा चाहिँ फार्महरू नयाँ स्थापना गर्दैछन्, फलफुल फार्म, तरकारी फार्म, सबैलाई चाहिँ प्राङ्गारिक पद्धतिमा गएर यहीँ नै प्राङ्गारिक मल र प्राङ्गारिक जैविक विषादीहरू चाहिँ बनाएर चाहिँ फार्महरू चाहिँ सुदृढीकरण गर्ने लक्ष्य लिएका छौँ।
यस फार्मका उपजहरू बजारमा निर्धक्क बिक्री भइरहेको र कृषिकर्मले जीवनयापन सहज भएको कृषक लाेहार बताउनुहुन्छ।
अहिले बजारको माग चाहिँ विद्यालय म अहिले 7-8 वटा स्कुलमा दिन्छु तरकारी, माग चाहिँ ठिक ठिकै छ। अनि नजिकै दार्चुला बजार छ गोकुलेश्वर, उत्पादन भएपछि त त्यस्तो समस्या छैन मार्केटको। बिहानदेखि म सुरुमा आउने बेला चाहिँ एकचोटि चाहिँ अनुगमन गर्नुपर्छ यो पुरै बोट बिरुवाहरूलाई, कतै के रोग किराहरूले सङ्क्रमण त गरेको छैन, के भाँचिएको त छैन, त्यसलाई अनुभव गर्ने। अनि त्यहाँ कुन ठाउँमा के समस्या छ, सिँचाइको समस्या भएको ठाउँमा सिँचाइ हेर्ने, गोडनेलको समस्या भएको ठाउँमा गोडनेलको समस्या गर्ने, त्यही तरिकाले दिनभरि नै चलिरहन्छ। म अनि म्याडम सँगै हामी दुईजना सँगै खटिरहन्छौँ। अनि कति बेला यताउति व्यवस्थापन गर्नु पऱ्यो भने खेतालाहरू लाउने एक दुईजना। कृषि गरेपछि अब विदेशिनु परेको छैन, अनि रोजगार चाहिँ घरमै आफ्नै रोजगार पाछौँ। अनि त्यति समस्या त छैन। अब मेन समस्या भनेको कृषिमा अब अगाडि आउने समस्याहरू अब यो जलवायु परिवर्तन भएर यहाँ धेरै ठुलो समस्या छ अहिले, रोग किराहरूको विकराल समस्या छ अहिले। यिनीहरू समस्याहरूसँग लड्न सक्यो भने चाहिँ पक्कै पनि सफलता पाइन्छ।
अहिले दिगो कृषि प्रणालीका लागि नवीनतम प्रविधिहरू महत्त्वपूर्ण रहेको छ र युवाहरूलाई लक्षित गरी यस्ता प्रविधिहरूको हस्तान्तरण हुनुपर्ने सञ्चालक लाेहारको राज्यप्रति अनुरोध छ।
युवाहरूलाई चाहिँ के छ भने हामीले सबभन्दा धेरै ध्यान दिनुपर्ने कुरा भनेको सबभन्दा कृषि नै हो। यदि हाम्रो कृषि नै रहेन भने सायद केही पनि रहँदैन, युवा पनि रहँदैन होला जस्तो लाग्छ कृषि नै छैन भने। अब अहिले चाहिँ युवाहरूमा चाहिँ के आइदियो भने प्रविधिहरू, नयाँ नयाँ प्रविधिहरू चाहिएको छ कृषिमा। अब पुरानो प्रविधिहरूले त गर्न पनि गाह्रो छ, सकिन नि सकिँदैन त्यो प्रविधिले। कृषिमा नयाँ नयाँ प्रविधि आइदिएपछि अनि त्यो प्रविधितिर युवाहरूलाई जोड्न पाए अनि राम्रै फाइदा हुन्थ्यो भन्नु पऱ्यो। अहिले कृषिमा नि धेरै प्रविधि आइसक्यो। अब पहिला हामीले गोरु जोत्थ्यो, अहिले हाम्रो ट्र्याक्टरको व्यवस्था छ, बिउ रोप्ने मेसिनहरू आइसक्यो। त्यस्तो मेसिनहरू हामीलाई मिनी टेलरहरू यस्तो भएको भए धेरै सजिलो हुन्थ्यो। तपाईँको सिँचाइ पनि एकदम कम हुन्छ। अब यहाँ सिँचाइको समस्या छ मेन, थोपा सिँचाइ अनि माथिबाट स्प्रिङ्कल हुन्छ नि घुम्नेवाला सिस्टम, त्यो चाहिँ एकदम आवश्यकता नै छ जस्तो लाग्छ। मार्केटसम्म पुगाउनलाई चाहिँ ढुवानी चाहिँ बसहरूमा नै हाल्ने हो, बसहरू जीपहरूमा पठाउने हो। अहिले ढुवानीको पनि त्यति धेरै नै समस्या छ, किनभने अब हामी चाहिँ यहाँको टाढाको किसान यहाँबाट मार्केट पुग्दाखेरि त्यहाँ नजिकको किसानहरूले नै ओगटिसकेको हुन्छ बजार, हामीले त्यति प्रतिस्पर्धा पनि गर्न सक्दैन। हामीले धेरै उत्पादन गरेर हामीले योजना बनाएर 10-15 जना युवाहरू मिलेर हामीले समूह मार्फत ठुलो क्षेत्रमा उत्पादन गरेर फेरि हामीले आफ्नै ढुवानीको व्यवस्था गर्यो भने चाहिँ राम्रै फाइदा हुन्छ जस्तो लाग्छ मलाई। जस्तो सरकारी पक्षहरूबाट अब सहयोग अनि मेन भनेको सहयोग अनि सबभन्दा ठुलो सहयोग भनेको प्राविधिक सहयोग। हामीले अब धेरै ठाउँमा त हामीलाई अब अनुभव हुँदैन। अहिले चाहिँ नयाँ नयाँ किराहरूको फेरि उत्पादन हुन लाग्छ, फरक फरक रोगहरू देखिन लाग्छ। त्यो रोगहरू कुन हो कसरी हो भने हामीले चिन्न सजिलो हुने गरेर नियन्त्रण गर्नलाई प्राविधिकहरूको सुझाव सल्लाह नै ठुलो कुरा हो। अनुदानको कुरामा नि के छ भने अब राम्रो किसानले अनुदान नै पाउँदैन भन्ने कुरा नि छ। त्यसमा चाहिँ के छ भने अनुदान चाहिँ किसानसँग नै अनुदान पुग्नु पर्यो। त्यो अनुदान चाहिँ सही तरिकाले सदुपयोग चाहिँ हुनु पायो भने हाम्रो कृषि नै अगाडि बढ्नलाई टाइम लाग्दैन जति लाग्छ हामीलाई। मेन चाहिँ अब यो कृषिमा चाहिँ हामीले प्राङ्गारिक खेती गर्ने, विषादी मुक्त बनाउने, अनि तपाईँको यो चाहिँ यहीँको लोकलहरूमा बढी प्राथमिकता दिने, हाइब्रिड जातहरूलाई घटाउँदै जाने हाम्रो अगाडिको प्लान हो। मेन कृषि गर्नलाई चाहिँ सबभन्दा बढी ध्यान दिनुपर्ने कुराहरू भनेको एकैचोटि चाहिँ ठुलो लगानी चाहिँ नगर्नुपर्ने रहेछ। सानो लगानीबाट सुरुवात गरेर गयो भने हामीलाई चाहिँ फाइदा हुने रहेछ। मैले चाहिँ ठुलो लगानीबाट गरिदिएँ, एकैचोटि बैङ्कबाट लोन झिकेर तपाईँको 4-5 लाख रुपियाँ झिकेर लगानी अब गर्नु नै पर्यो भनेर। फेरि त्यसपछि सुरुमा त्यति अनुभव पनि थिएन आफ्नो यो ठाउँको हामीले माटो नै चिन्न सकेन, अनि त्यसपछि मल पर्याप्त मलहरू पुगाउन सकेन, मार्केटहरू बनाउन सकेन, कम कम एकचोटि त बिचबिचमा त छोडौँ छोडौँ जस्तो नै भएको थियो। फेरि चाहिँ के भइदियो भने अब चाहिँ यो तरिकाले गरेर हुनुपर्छ कि भनेर फेरि ज्ञान केन्द्रहरूले मलाई एकदम फोकसमा राख्यो। ज्ञान केन्द्रको नजरमा चाहिँ म जुनसुकै सानो कार्यक्रम भइ नै हाल्नुहुन्थ्यो, ठुलो नै मैले अनुभव गरेँ, भ्रमणमा गएँ कार्यक्रमबाट, फेरि ज्ञान केन्द्रको सरले नै चाहिँ मलाई एकदम हौसला दिएर नै अगाडि बढेको म। अनि अहिले मैले घर फ्यामिली चलाउनलाई सजिलो भएको छ, बच्चाहरू अहिले एउटा सानो छोरा पढाउँदैछु। अनि आगामी प्लान चाहिँ के हो भने मेरो मेन भनेको उत्पादन धेरै गर्ने, उत्पादन धेरै गरेर दुई चारजनाहरूलाई सकेसम्म रोजगारीको सिर्जना गर्ने प्लान छ अगाडि प्लान। तपाईँको कृषि नै गरेर अगाडि फलफुल खेती हुन्छ कि तपाईँको यो तरकारी खेती नै हुन्छ कि लहरे बाली नै हुन्छ कि यो रैथाने बालीहरू सबै समेटेर हामीले भावी योजना बनाएर नै अगाडि बढ्ने प्लान छ हाम्रो।
अनिल लाेहार एक उदाहरणीय युवा कृषकका रूपमा यस जिल्लामा चिनिन सफल हुनुभएको छ। यस्तै जोस र जागर भएका युवाहरूको कृषिमा संलग्नता रहने हो भने देशको आर्थिक अवस्थामा सकारात्मक परिवर्तन आउनेछ। मानिसलाई आफ्नो जीवनकालमा डाक्टर, इन्जिनियर, वकिल आदि जस्ता जनशक्तिहरू केही समयका लागि चाहिएको होला, तर दिनको 3 पटक भने हामीलाई कृषक चाहिन्छ। कृषक हाम्रा पालनकर्ता भएकाले अनिल लाेहार जस्तै सम्पूर्ण मेहनती कृषकहरूमा हाम्रो कृतज्ञता तथा आभार व्यक्त गर्दछौँ।
कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।